सरकारले दिँदैन त अनि माग्नु परेन त दाताहरूसँग।
यता फर्किनुहोस्, हामी सबैजना जानुको लागि फिल्म हेर्नको लागि तयारी, दर्शकहरू पनि।
पहिला जाने कि नजाने, जान्छु भन्ने अनि मात्रै फर्किन्छु।
ओहो, हामी त मनसरा हेर्नु त जाने जाने, एक जाने दुई जाने।
सूर्यको लाइट चाहिँ डाइरेक्ट पानीमा पर्दैन, अनि यो पोखरी सुक्छ भन्छ नि, सुकेको भनेको चाहिँ त्यो चुहेर गएर भन्दा पनि त्यो बाष्पीकरण भएर क्या।
हजुर ओ हजुर
हाम्रो त श्रमदान छ नि त बाबा, त्यहाँ त हरेक चाहिँ मेन पावर लगाएर होइन गराएको हो नि त।
ओ पक्कै पक्कै।
धुर्म सुन्तले के थियो अनि केही समय चाहिँ उनीहरूको होइन हरेक लाइफस्टाइल चाहिँ कसरी भन्नु मिल्दैन अहिले, किनभने जग्गा प्राप्ति भइसकेको छैन।
ओहो
जम्मा त्यहाँ जग्गा चाहिँ जुन हामीले हेरेको जग्गा चाहिँ होइन सबै गरेर 36 कट्ठा होला होइन, को लागि मात्रै त धेरै जग्गा चाहिँदैन।
36 कट्ठा
अरू थुप्रै त्यहाँ मल्टिकल्चरको पनि छ नि त, त्यहाँ फेरि मल्टिकल्चरको छ क्या त्यहाँ।
भनेपछि यो सबै हो पक्कै एकदम एकदम।
अब मान्छेले भन्छ यो सुम्निमा पारो भन्छ राई र लिम्बूको मात्रै भन्छ कि होइन क्या, त्यहाँभित्र मल्टी
ओ माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ उमा अनलाइन टिभीमा। आज पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चाम्लिङ राई उपस्थित भइसकेको छु दर्शक। र आज मिति 2081 साल 1 महिना, आज चाहिँ 27 गतेको दिन र अहिले चाहिँ म रोज गार्डनमा आइसकेको छु। र त्यसै गरी चाहिँ अब हामी चाहिँ यहाँबाट चाहिँ अहिले चाहिँ साँझको पख छ एकदमै होइन, र साँझ परे तापनि हामी चाहिँ हाम्रो राम प्रसद राईज्यूसँग चाहिँ केही हामी जानकारी लिन गइरहेको छौँ। झाँक्री दहको यो पछिल्लो समय के हुँदैछ, थप के के काम हुँदैछ त यसको विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ र हामी अगाडि जाँदैछौँ। र विशेष गरी आजको दिनमा र आज चाहिँ एकदमै अलिकति हामी चाहिँ रामदाईलाई भेट्न अलिक गाह्रो गाह्रो भयो। रामदाई आज बिजी र व्यस्त एकदम भएको हुनाले गर्दाखेरि चाहिँ हामी अहिले साँझमा भए पनि उहाँसँग केही थप जानकारी लिनको लागि आइसकेको छौँ। अब हामी उहाँसँग कुराकानी गर्नेछौँ। हेर्दै गर्नुहोस् उमा अनलाइन टिभी। ए मनसरा, ओहो ओ my God,
सराको भेस्ट लाउनु भएको छ र यो चाहिँ वैशाख 21 गते भनेर यो
सबैजना हेर्नलाई चाहिँ नछुटाउनु होला मनसरा एकदमै।
नछुटाउनु होला।
र दाइजू अब यता फर्किनुहोस्, हामी सबैजना जानुको लागि फिल्म हेर्नको लागि तयारी, दर्शकहरू पनि।
पहिला जाने कि नजाने, जान्छु भन्ने अनि मात्रै फर्किन्छु।
ओहो, हामी त मनसरा हेर्नु त जाने जाने, एक जाने दुई जाने।
जाने ए धन्यवाद।
ए ल, ओहो, यस्तो हुनुहुन्छ है हाम्रो एकदमै एकदम प्यारो दाई, एकदम इमान्दार राम प्रसद राई हुनुहुन्छ।
त्यसो भने चाहिँ
नमस्कार दाई।
एकदम नमस्कार।
निकै लामो समयपछि यो झाँक्री दहमा तपाईँसँग भेटघाट भयो है। मनता क्षेत्रमा बिजी भएर पनि होला यो झाँक्री दहमा चाहिँ काम गर्दै गर्दा पनि यहाँ तपाईँसँग भेट भएन है। र धेरैजनाले चाहिँ सोध्नु भएको छ, यहाँ रेलिङ पनि लगाइसक्यो होइन, दहमा पानी पनि जम्मा भइसक्यो, अब चाहिँ यो बाटोको काम पनि यति नै हो कि के हुन्छ भनेर।
यो बाटो अहिले यसलाई यति नै बजेट छैन, अनि त्यहीँ अहिले त्यसलाई ब्लक गरिन्छ, यहाँनिर ब्लक गरिन्छ, यहाँसम्म आउने।
हजुर
यो चाहिँ रोज गार्डनकै पार्ट अफ रोज गार्डन बनाउन खोजेको छौँ।
हजुर।
अनि यहाँ आएर मिनिमम 10 रुपियाँको चाहिँ कोइन साट्नै पर्ने तलैबाट टिकट काउन्टरबाट, अथवा चाहियो भने यहाँबाट तल जान्छन् अनि कोइन साटेर ल्याउँछन्, अनि तल फुत्की फुत फाल्ने, सकभर पाएको मुखमा लगाउने, एकदम लक्की हुन्छ त्यो चाहिँ उसको त्यहाँ कि शुभ शुभै शुभ शुभै शुभ हुन्छ।
ओहो ओहो है, दिनभरि शुभ शुभ
त्यस्तो छ हाम्रो योजना।
र झाँक्री दहमा यो अरू काम चाहिँ के हुँदैछ?
भनेपछि यो
यो पाहाको स्ट्याचु भयो, झाँक्रीको स्ट्याचु।
पाहाको काम अहिले त्यसको स्ट्याचु बन्दैछ, लगभग त्यसको 50% सक्यो होला त्यो, म नि अलिक गएर हेर्छन्। झाँक्रीको पनि हामीलाई स्पोन्सर आइसकेको छ।
हजुर।
टोरन्टोमा बस्नुहुने शैलेश अधिकारीज्यूले निकै अगाडि नै पठाइदिनु भएको, तर त्यसको चाहिँ एक्ज्याक्ट यहाँनिर त्यो साइजिङहरू नि निकाल्नु पर्ने छ, कतिसम्म यसको त्यहाँ राख्न सकिन्छ भन्ने त्यो ननिस्केको कारणले गर्दाखेरि त्यो चाहिँ अलिक राखेको छौँ। पाहाको चाहिँ एकजना नेपाली भाषी नै हुनुहुन्छ, युएसमा हुनुहुन्छ, उहाँ चाहिँ भुटानबाट बिलोङ्स गर्नुहुन्छ। उहाँले म गर्छु यदि मलाई चाहिँ मेरो यो बजेट अनुसार हुने भयो भन्ने भएको थियो। मैले लगभग 42,000 जति लाग्ने भयो भनेर भनेको थिएँ। उहाँले तुरन्त पठाइदिनु भयो, 2 दिनमै होइन पठाइदिनु भयो। त्यसमा त त्यसको काम त अगाडि बढी नै सकेको थियो अगाडि नै, तर अब कसको इन्सपोर्समा गर्ने भन्ने चाहिँ थियो, उहाँले त्यो गरिदिनु भएको छ र त्यो अब सकिँदै नै छ। प्लस अब यहाँ थुप्रै छ कामहरू त, अब यो कलर गर्नु छ, यहाँ टाइलहरू, यहाँ चाहिँ टाइल बस्ने हो,
हजुर।
ए यहाँ टाइल लाइन छ।
यो हाम्रो बाटोमा टाली हो।
यहाँ चाहिँ टाइल, यहाँ टाइल लगाउने हो।
यो टाली।
अनि माथि पनि एउटा डिजाइन छ यसको पनि।
हजुर
अनि यो छिटो गर्नुपर्ने छ र त कामहरू सबै छिटै गर्नुपर्ने छ, पुल छिटो गर्नुपर्ने छ, अब बर्खा लाग्ने छ, त्यसको प्राविधिक कारणले अड्किरहेको छ।
ओहो।
अब यहीँ पनि छिटो गरेर त्यो हाम्रो एकजना दाता हुनुहुन्छ, हरेक कुरोमा सहयोग गरि नै राख्नु भएको छ। सुम्निमा पारुहाङ पनि सबैभन्दा पहिला 1 लाख कति हजार सहयोग गर्ने खाता खोल्ने नै उहाँ राम राई भन्ने मेरै नाम राशिको हुनुहुन्छ। अस्ति आएर यहाँ पनि माथि मौनतामा पनि यहाँ पनि दिनुभयो, रोज गार्डन पनि दिनुभएको छ। अनि उहाँले त्यो युकेबाटै ल्याइदिनु भएको छ दल, त्यो यहाँ राख्नुपर्ने बनाएर यो र त्यो छिटो यो बनाउनु पर्ने छ, यसलाई सरसफाइ गरेर। हुन त पहिलाभन्दा त धेरै नै बेटर भयो होइन, अब घिनलाग्दै थियो नि त यो ठाउँ त, फोहोर फाल्ने ठाउँ भइरहेको थियो।
हजुर
त्यसै थुप्रै कामहरू भइरहेछ हुन चाहिँ, तर अब सकिनलाई अलिक टाइम लाग्ने भयो क्या, धेरै सेक्सनहरू भएर। मौनता पनि थालिएछ, यहाँ पनि पुल पनि थालिएछ होइन।
हजुर।
3टा प्रोजेक्ट एकैचोटि गर्नुपर्ने, थुप्रै कुरोहरू छन्। अब घरको काम पनि गर्नुपर्छ, आफ्नो कामहरू हुन्छन् होइन। तर अधिकांश अहिले चाहिँ मेरो टाइम 24 घन्टामा झन्डै झन्डै 8 घन्टा चाहिँ फुल यहीँ दिएको छु मैले,
भनेपछि
श्रम संस्कृति पार्कमै।
संस्कृति पार्कको लागि नै भनेर दिएको छु। राज्यलाई यो मेरो लगानी, मेरो पनि लगानी हो
लगानी भनेपछि फुल टाइम जस्तै यहाँ चाहिँ तपाईँले रोज गार्डन र गार्डनलाई चाहिँ दिइरहनु भएको छ।
यो गरिरहेको छ। अब अझै थुप्रो छ गर्नुपर्ने।
र
अब यो पाखा, यो भित्ता धेरैजनाले यो कमेन्ट गर्नुभएको छ, त्यो
ओहो। हो।
हजुर।
पनि गर्नु नि हौ गर्नु भन्नुहुन्छ।
त्यसलाई पनि तपाईँहरू नै बनाउनुहोस् भनेर कमेन्ट आउँछ।
अब धेरै आइरहेछ। अब यो बनाउनु त बनाउने, बनाउँदाखेरि अब यसको चाहिँ अलिक प्राविधिक कुरो चाहिँ के छ भने यो चाहिँ बिपी पार्क भनेर यो क्षेत्र उहाँहरूले लिइसकेको होइन,
हजुर
नामै के अरे किता काट गरेर दिए जस्तो भनेको थियो, उहाँहरूकोलाई दिइसकेको हुनाले उहाँहरूको अनुमति बिना हामीले गर्नु मिल्दैन क्या।
ओहो।
यो चाहिँ फेरि उहाँहरूले ओके गर्नुहोस् भन्नु भने हो, अब त्यो उहाँहरूबाट हुँदैन कि फेरि गर्नुहोस् भनेर भन्दैनन्, किन गर्नु थालेपछि फेरि हामी लेखिहाल्छौँ फेरि हाम्रो नाम त्यहाँदेखि त अनि त्यो पनि होला होइन।
ओहो, ओके। ओहो। ए भनेपछि
तर उहाँहरू आएर मिलेर गरौँ न भन्दा त हुन्थ्यो होला, मिलेर गर्दा फेरि उहाँहरूकै हुन्छ नि त,
ओ।
हजुर
हामी त यसो सहयोग मात्रै गर्ने। यो सरसफाइ चाहिँ अब अर्को श्रमबार गर्ने योजना छ, त्यसको
हजुर।
ए यो विभाग यो भित्ता वालको।
लागि हाम्रो एउटा टिम छ एक्सट्रिम धरान भन्ने, त्यो टिममा मैले राखेको छु कुरो। अब हामी यो सरसफाइ चाहिँ गरिदिन्छौँ, तर अब यसलाई रङ रोगन गर्ने कार्यहरू चाहिँ अब बजेट चाहिने हुनाले अलिकति गाह्रो होला।
ओहो।
रङरोगनलाई पनि बजेट दाताहरूबाटै आए पनि है, दाताहरूको नाम बस्छ, त्यही भएर पनि मन्जुरी नभएको होला।
त्यो हुनसक्छ। उहाँहरूको अब यस्तो हुन्छ, अब पार्टीको नाम आउनुपर्छ नि त,
हजुर
हो।
उहाँहरूको मान्यता चाहिँ त्यो छ। त्यो भएको हुनाले अब हामी त पार्टीको नाम लिँदैनौँ, अब हामी त दाता श्रमदाताको नाम लिने हुनाले पनि त्यो प्राविधिक कठिनाइ चाहिँ त्यो हो। अनि अब त्यो कसरी गर्ने, अब उहाँले गर्ने हो भने ठिकै छ होइन। हामीले धेरै रिक्वेस्ट गरिरहेछौँ, अब यो
कुरा राख्नु भएको छ हजुरहरूले।
यति राम्रो तल बनिएको छ होइन, अब फोटो खिच्दा त यो पनि आइहाल्छ होइन।
हो हो, पक्कै पनि।
हजुर
अनि आउँदाखेरि त्यो चाहिँ किन त्यस्तो भने धेरै जिज्ञासा राख्नु भएको छ।
हो। अह।
अनि हामीले गर्न नसकेको कारण चाहिँ त्यो भनेर बुझाइदिउँ न, अब हामीले भनेको छैनौँ भन्नु चाहिँ यो फेरि भन्दाखेरि यो मेरो र तेरो हुन्छ भनेर हामीले खास नभनेको, तर अझै व्यापक कमेन्ट आएको कारणले गर्दा भन्नुपर्ने बाध्यता भयो।
हो। हो।
किनभने हामीले एसएनएस चौतारा चाहिँ सबैभन्दा पहिला त माथि डाँडा बनाउनु खोजेको,
हजुर।
ओहो हो।
यो
त्यहाँ त छाप्री थियो, छाप्री भएपछि त अब त्यहाँ गर्ने कुरो त भएन।
ओ।
अनि त्यो माथि बनाउने भन्दाखेरि त्यस्तै प्राविधिक कठिनाइ चाहिँ यो चाहिँ अब बिपीको भएको हुनाले नहुने भयो क्या हामीले गर्नुलाई। अनि नमिल्ने भए पछाडि के गर्ने भनेर बसिरहेको बेला ठ्याक्कै यो ठाउँ खाली पनि भयो। अनि त्यहाँ हामीले मेफाका साम्पाङलाई जे राखेर प्रस्ताव राखे पछाडि उता एसडिएस रक गार्डन यता एसएनएस भनेर त्यसरी भएको हो त्यो चाहिँ त्यो ठाउँ चाहिँ।
र त्यसै गरी अब थप के के हुनेछ दाजु यहाँ चाहिँ? यो जस्तै अब यो झाँक्री दह त अब लगभग लगभग यहाँको काम सम्पन्न हुन लागेको छ, अब यो बाहेक तपाईँहरूको के हुनेछ यो ठाउँमा ट्याक्कै?
अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि अब त्यसलाई एक्सटेन्ड गरेर यहाँसम्म ल्याइयो होइन।
हजुर।
हजुर,
अब यहाँ यसलाई फिनिसिङ गर्ने योजना छ। यो माथिबाट पानीहरू ल्याउने होइन, सानो सानो कामहरू छन् तर निकै कठिन कामहरू छ क्या।
ओहो ओहो है।
यहाँ पानी ल्याएर कन्टिन्यू झरिराख्ने बनाउने यहाँ, अनि त्यो भएर माथिको त्यो मुहानको पानीलाई नै यता ल्याउने योजना छ।
ए यहाँनिर चाहिँ ओहो ए योजना।
त्यसको लागि पनि अब थुप्रै त्यहाँ अब पाइपहरू बिछाएर ल्याउनु पर्नेछ।
त्यो चाहिँ नमर्ने गरी सधैँ झरिराख्ने।
अनि नमर्ने सधैँभरि आइराख्ने।
ओहो
हजुर
अनि त्यो तल रेलिङ लाउनु पर्ने छ यहाँसम्म, रेलिङ बस्छ त्यो पुलमा अब बच्चाहरू झर्छ नि त, नत्र भने परैबाट पुल रेलिङ लाउँदै ल्याउनु पर्नेछ।
हजुर, त्यहाँ पनि रेलिङ बस्छ त्यो पुलको। हजुर।
अनि त्यहाँनिर केही लाइटहरूको पनि यहाँ बनाउनु पर्नेछ। अब लाइटहरू पनि हुन्छ यहाँ चाहिँ। त्यसको काम यहाँ लाइट हुन्छ, यहाँ लाइट हुन्छ नि।
ए यहाँ लाइट पनि बसाइन्छ है। ओहो
र त्यसै गरी यो दहमा चाहिँ दाइ यो कछुवा राख्ने माछा राख्ने कुराहरू पनि छ, के छ दाइ?
माछा चाहिँ हुँदैन
ओहो
हजुर
यहाँ सायदै, हुन पनि सक्छ नहुन पनि सक्छ। कछुवा चाहिँ लाउने भन्ने थियो होइन, हुनसक्छ, माछामै लाउँदा के फरक पर्दैन।
हजुर, कमेन्टमा लेख्नुहुन्छ यो दहमा चाहिँ कछुवा माछा राख्नुहोस् भन्नुहुन्छ, योमा सम्भव छ छैन के छ?
सम्भव हुनसक्छ। यो साइड साइडमा अलिक त्यो कमलको फुलहरू पनि लाउने भन्ने छ कि,
ओहो
हजुर,
त्यसले चाहिँ के गर्छ भने हिटलाई चाहिँ अलिकति घामले भेटाउँछ, त्यो सूर्यको लाइट चाहिँ डाइरेक्ट पानीमा पर्दैन।
शीतलता। हजुर हजुर
अनि यो पोखरी सुक्छ भन्छ नि, सुकेको भनेको चाहिँ त्यो चुहेर गएर भन्दा पनि त्यो बाष्पीकरण भएर क्या,
ओ
हजुर
पानी तताए जस्तो त हो, पानी
हजुर, बाफ।
ओ पक्कै
तताएपछि त्यो बाष्पीकरण हुन्छ अनि सकिन्छ नि त।
ओ
त्यो भएको हुनाले त्यो अनि फुल्दा राम्रो पनि देखिन्छ
हजुर
भनेपछि
भन्ने योजना छ होइन। तर सबै चाहिँ लाउँदैन, छेउछेउमा अलिअलि केही ठाउँमा लाउँछौँ हामी, किनभने यो कोइन फाल्ने भएको हुनाले कोइन निकाल्दाखेरि फेरि त्यो देखिँदैन नि त।
ए क
हजुर हजुर।
त्यो भएर छेउछेउमा चाहिँ एक लाइन चाहिँ लगाउने योजना छ। त्यसो गर्दाखेरि राम्रो पनि देखिन्छ होइन।
ओ पक्कै पक्कै एकदम
त्यो योजना हो, एक्ज्याक्ट अब त्यस्तै हुन्छ कस्तो हुन्छ अझै यसको बाँकी छ थुप्रै।
बाँकी।
अब
र हाम्रो झाँक्रीको
झाँक्री चाहिँ त्यहीँनिर राख्ने भन्ने छ, त्यसलाई अलिकति
हाम्रो यो भुइँमा राख्ने कि ढुङ्गामाथि दाइ?
ढुङ्गाको भित्र
ए भनेपछि कति फुट उचाइ लम्बाइको हुनेछ त्यो ट्याचु चाहिँ?
ढुङ्गाको भित्र
होइन त्यो अर्ध हुन्छ अलिकति, अब माथिको
ए ए थोरै मात्रै।
आधा।
ए ए
पासपोर्ट साइजको मात्रै हुन्छ।
ओहो,
भनेपछि यो ढुङ्गाको मुनि गुफामा हो।
किनभने ठुलो बनाउँदा त ठुलो बजेट चाहिन्छ नि त, त्यो भएको हुनाले अलिक सानै बनाउने
हो पक्कै। ओ
यो हाम्रो बाटोको कुरामा पनि जोड्न मन लाग्यो दाइ, यत्तिकै पनि यो ठिकै हुँदैन र?
भन्ने, अलिकति रफ देखिन्छ भनेर अलिक राम्रै बनाइदिउँ न भन्ने छ। अब र त बजेट भयो भने यो त बजेट
हजुर, नत्र हाम्रो रोज गार्डनमा पनि यस्तै छ है, यस्तै राख्दा पनि ठिकै नै।
यो चाहिँ कस्तो भने यहाँ बस्ने पनि ठाउँ हो नि त।
हजुर,
ए
यो चाहिँ टक्क यहाँ बस्ने हो क्या, यहाँ आनन्दले यहाँ अझै
ओहो यहाँ
ओहो, त्यहाँ चाहिँ बस्न सकियो।
यहाँ माथि टाइल नै हुन्छ, अझै उठ्छ यहाँ माथि,
ए ए
हजुर
यहाँनिर अझै आउँछ, यहाँ डिजाइन छ, यहाँ ढुङ्गाको यही ढुङ्गाहरू यही राखिरहेको
ए ए
हजुर हजुर।
छौँ, यो ढुङ्गाहरू होइन,
ए डिजाइन यहाँ। ओहो
ओहो, भित्तामा टाँसिन्छ।
यो ढुङ्गाहरू यहाँ काटेर हामीले यसलाई गमलाको जस्तै डिजाइन हो यहाँ।
भनेपछि त्यो गमलाको जस्तै डिजाइन हो दाइ? ए सेम।
अनि माथि चाहिँ टाइल हुन्छ। अनि यो वरिपरि छ नि
टक्क बस्ने
हजुर,
पुरा त्यो फुल लाउँदैछौँ, जस मान्छे पनि फुत्त नजाने,
फुल। हो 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 हो। आहा
गमला
गमला होइन,
भुइँमै रोपिन्छ हो
भुइँमै।
त्यो ल के पो भन्छ त्यसलाई, दुबो जस्तो होइन, त्यो मुनि आलु जस्तो प्याज जस्तो फल्ने के अरे, लसुने फुल हो त्यो त्यो लगाउनु।
दुबो जस्तो। ए ए ए ए लसुने फुल। आहा हो गजबको फुल साह्रै दामी देखिन्छ। र टक्क यहाँ बस्ने भनेपछि यहाँ अलिकति
र अब चाहिँ हामी यो झाँक्री दहको
अनि त्यो भएपछि यो चाहिँ अलिकति टाइल लगाएर राम्रो बनाइदिउँ न भनेको ऊ एसएनएस चौतारा जस्तै।
हजुर हजुर हजुर, बस्नलाई।
हो
अहिले त्यो चाहिँ हिँड्ने मात्रै भएको हुनाले त्यस्तोहरू गरियो होइन।
हो
अब यहाँ त मजाले बस्ने पनि हो,
हजुर, यहाँ चाहिँ बस्ने नै भएको कारणले।
ओहो
अनि अलिकति राम्रै बनाऊ भन्ने योजना छ। त्यही भएर यो यहाँ ड्रेनेज राखिरहेको छौँ।
हजुर,
ए यो ड्रेन।
अझै माथिबाट पाइप ल्याएर यहाँबाट छिराउँछौँ,
ओ हो हो। ए यहाँबाट छिराइन्छ है।
यहाँबाट चाहिँ छिराइन्छ, पानी निरन्तर झरिराख्ने।
यहाँबाट छिराइन्छ। निरन्तर झरिराख्ने, सानो भए पनि ठुलो त हुँदैन कि, बर्खा त ठुलै हुन्छ, हिउँदा चाहिँ सानो रिचार्ज भइराख्ने कि पोखरीको लागि।
ओहो हो पक्कै।
र त्यसै गरी दाइ हजुर, अब यो धरान 20 र 13मा चाहिँ एकदम धेरैभन्दा धेरै राम्रो गार्डनहरू निर्माण भइसक्यो, हुँदैछ अझै पनि तपाईँहरूले होइन दिनरात खटिरहनु भएछ। यो ठाउँ बाहेक के छ तपाईँहरूको योजना? कि यो ठाउँ छैन है?
अहिले तत्काल चाहिँ छैन। अहिले तत्काल चाहिँ अब भ्याइँदैन पनि सबै चिज गर्दाखेरि होइन, लोभ चाहिँ लाग्छ,
ओहो, भनेपछि यस्तो ठाउँ त अरू पनि छ नि त होइन, धेरै ठाउँ खाली ठाउँ छ, किन अरू ठाउँलाई चाहिँ किन तपाईँहरूले अलिकति ध्यान दिनु भएन?
थुप्रै ठाउँ छ होइन। यस्तो अब यो ठाउँमै सुरु गरियो, यसलाई कम्प्लिट त गर्नु पऱ्यो नि त। अब यो आरा धरानसम्मको एरियालाई त कम्प्लिट गर्नु पऱ्यो, त्यहाँदेखि यहाँको टोटल एउटा प्याकेज सकिन्छ क्या यहाँको।
ओहो,
अब धेरैजनाको जिज्ञासा चाहिँ धरान त्यहाँ मात्रै हो र भन्छन् कि,
हो पक्कै।
हजुर हजुर
सबैभन्दा पहिला त यो फिजिबल छ यहाँ, एकदम पर्फेक्ट ठाउँ छ क्या यहाँ हरेक हिसाबले, त्यो भएर यहाँ हामीले सुरु गरेको हो। अब अहिले यति बेला यहाँ अहिले बसिरहेको छौँ, ठ्याक्कै यही मौसम चाहिँ तारासुब्बा पार्कमा छैन क्या, हरियालीमा पाउँदैन क्या होइन, पाउँदैन नि त, त्यस्तो ठाउँ हो क्या यो चाहिँ।
ओहो,
त्यो भएको हुनाले यसलाई पहिला बनाइसकौँ, त्यस पछाडि अरू ठाउँहरूमा अरू टाइपकोहरू पनि बनाउन सकिन्छ नि।
त्यो भएको होइन यसलाई। ओहो ओहो, भनेपछि यहाँको सकेपछि चाहिँ तपाईँहरू अरूतिर पनि जानुहुनेछ।
यहाँको सकिएपछि अरू ठाउँमा जस्तो अब सुम्निमा पारुहाङको सुरु गर्छौँ होइन, त्यहाँ अब व्यापक श्रमदान त त्यहाँ हुन्छ।
हजुर
हो
अहिलेसम्मकै श्रमदान लगभग हामीले कति हार्डली 98 दिन भनेपछि त झन्डै 98 भनेपछि 30 3 90, 3 महिना भनौँ न होइन,
हो
3 महिना त गरियो, अलि लामो चाहिँ होइन, कठिन भनेको त श्रमदान त। तर सुम्निमा पारुहाङ चाहिँ त्यो वर्षौँको हो क्या त्यो चाहिँ फेरि।
हो पक्कै पनि एकदम।
त्यो भएर सबैभन्दा महत्त्वाकांक्षी हाम्रो यो प्रोजेक्ट हो त्यो चाहिँ।
अह
त्यो चाहिँ अब पैसै सबै उठाएर अनि मेन पावर लगाएर गाह्रो हुन्छ बनाउनुलाई होइन, ठुलो योजना भएको कारणले त्यसलाई चाहिँ अब श्रमदानबाटै गर्ने।
ओ भनेपछि श्रमै गरिन्छ।
यस्तो यी खन्ने, ढुङ्गा बोक्ने, गिट्टी कुट्ने कामहरू श्रमदानबाटै हुन्छ होइन, ढुङ्गा काट्नेहरू होइन, मात्र अब गारा लाउनलाई त्यो चाहिँ मिस्त्रीहरू हायर गर्ने हो नि त।
हो ओहो, भनेपछि
त्यसो गर्दाखेरि हामीलाई त्यत्रो 1 अर्बै चाहिँदैन, त्यो चाहिँ टोटल अब त्यसको अब सबै मेन पावर लगाएर गर्दा चाहिँ त्यतिको हुनसक्छ होइन।
हो
हामीले धेरै काम त किनभने हामीलाई अनुभव पनि छ नि त सबैलाई, त्यो भएको कारणले गर्दाखेरि श्रमदान त्यहाँ व्यापक हुन्छ। त्यो चाहिँ त्यहीँ बसेर त्यो सेल्टरमै बसेर होइन गर्ने खालको।
भनेपछि अब हो भने श्रमदाताजीहरू त्यहीँ बसेर।
किनभने अब ठुल्ठुला सेलिब्रिटी अब दयाहाङ, राजेश पायल राई जस्तोले होइन, एलिसा राई, मेलिना राई जस्ताले चाहिँ श्रमदान गर्न आउँछु एक हप्तासम्म भन्नु भनेका छन् होइन।
हो हो हो
एकै हप्ता नआए पनि केही दिन त आउनु सक्छन् नि त, एक दिनमा आउनु सक्छन्, 2 दिन बस्नु सक्छन्।
हो पक्कै। ओहो
त्यो भएको कारणले गर्दाखेरि त्यहाँनिर अब त्यो ठाउँहरू बनाउनु पर्ने छ होइन, क्याम्पहरू खडा गर्नुपर्ने छ, थुप्रै छ त्यहाँ। अब ट्रान्सपोर्टेसन
भनेपछि अब कहिलेबाट काम सुरु हुनेछ दाइजू यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ?
सबैभन्दा त पहिला त हामीलाई सबै अहिले लाग्नुपर्छ भन्नु कारण चाहिँ जग्गा प्राप्ति गर्नुलाई हामीलाई ठुलो बजेट चाहिन्छ होइन।
हो पक्कै।
त्यो पछाडि चाहिँ के छ भने बनिँदै गर्छ होइन, पैसा आउँदै गर्छ, आउँछ बनाउने, आउँछ बनाउने, त्यसरी हुन्छ नि त।
हो आउँदै गर्छ।
अनि काम देखेपछि त मान्छेलाई पनि उत्साह हुन्छ। त्यो भएर सबैभन्दा पहिला जग्गा प्राप्तिको लागि हो।
ओ ओहो,
जग्गा प्राप्ति भइसके पछाडि सोइल टेस्टहरूको पनि रिपोर्ट आइसक्यो होला सायद, हाम्रो राजेन्द्रजीले
काम सुरु।
हजुर।
भन्नुहुँदै थियो, कस्तो आयो त्यसको बारेमा मलाई चाहिँ यकिन थाहा छैन। त्यसको अब डिपिआरहरू बनिँदैछ होइन, सबै चिज त एकदम फास्ट नै भएर छ, हरेक हप्ता चाहिँ प्रोग्रेसिभ छ क्या।
हो पक्कै एकदम।
तर हामीसँग पैसा छैन, बजेट छैन। अनि बजेट नभएपछि त के गर्ने भन्दा त हामी फन्ड राइजिङमा लाग्ने हो।
हो
अस्ति अब सुम्निमा पारुहाङ साँझले केही राहत मिल्यो होइन, अहिले दाताहरूले दिनुहुँदैछ, हरेक दिनै आइरहेछ।
हो पक्कै एकदम।
तर अब त्यो ठुलो योजना हो नि त त्यो त।
ओ
अहिलेको अहिले मान्छेहरू चाहिँ के छ भने पैसा यत्रो उठाइसक्यो खै सुरु गर्दैन त भनेर कमेन्ट गरेर हुरुक्कै बनाइसक्यो होइन।
ओ पक्कै, यो सबैको जिज्ञासा छ। हो एकदम एकदम।
अनि धुरुम सुन्तली बनाउँछ भन्छ।
हो हो
ए बाबा, धुरुम सुन्तली त जन्माउँदै गलत तरिकाले जन्माएको थियो नि त त्यो प्रोजेक्ट नै। जन्माउँदा के थियो भने त्यो एकदम इमोसनल्ली त्यो ब्ल्याकमेलिङ टाइपकै हो। अब गल्फतिर बस्ने पसिना बगाउनेहरूबाट पैसा उठाउने योजना थियो क्या, हजारौँ लाखौँ छ नि त त्यहाँ।
ओहो हो
अनि 5-5 हजार दियो भने त्यहाँ त अरबको हुन्छ नि त्यहाँ त।
ओहो
अनि यति महत्त्वकाङ्क्षी नि, अब त 6 अरबको कि 7 अरबको होइन, त्यो त्यत्रो ठुलो प्रोजेक्ट हो नि।
हो, प्रोजेक्ट हो।
अब हाम्रो त 1 अर्ब भनेको थिएन, हाम्रो त श्रमदान छ नि त बाबा।
हो, पक्कै पक्कै।
त्यहाँ त हरेक चाहिँ मेन पावर लगाएर होइन गराएको हो नि त, त्यो त श्रमदानबाट गरेन नि त।
हो,
त्यो भएको कारणले हाम्रो त यहाँ श्रमदान छ नि त, हामीसँग श्रम काम गर्ने अनुभव सबैलाई भइसकेको छ अहिले होइन, टिमवर्क भइसकेको छ, हाम्रो एकदम बेस्ट टिमवर्क छ। अनि त्यो भएको कारणले गर्दाखेरि हामी हरेक कामहरू, कठिन काम पनि सहज तरिकाले गर्छौँ क्या।
हो, पक्कै।
त्यो भएको कारणले हाम्रो चाहिँ उद्देश्य सफा छ। त्यो धरानको स्थानीय सरकारको स्रोतको लागि हामीले काम गरिरहेछौँ।
हो,
यो एसडिबी, एसएनएस, एसडिएस रक गार्डनहरू आरा धरान के को लागि बनाइयो भन्दा त स्थानीय सरकारको स्रोत होस् भनेर नि।
हो,
साँच्चै भइ पनि रहेछ।
एकदम।
2 महिनामा 5 लाखभन्दा बढी त सायद 10 रुपियाँले उठि नै सक्यो।
ओहो, उठिसकेको छु।
भनेपछि त अब यो यही हिसाबले हिसाब गरौँ त वर्षमा कति उठ्दो रहेछ त होइन, हाम्रै उठ्दछ नि।
हो,
भनेपछि त्यो त स्रोत हो नि त। त्यो स्रोत बनाउनलाई अहिले हामीले दुःख गरिरहेको छौँ क्या। अनि त्यो क्रिकेट रङ्गशाला ध्रुव सुन्तली त्यो प्रोजेक्ट र यो हाम्रो धेरै फरक छ।
फरक।
यो त हाम्रो त इतिहाससँग जोडिएको छ होइन, एउटा सभ्यतासँग जोडिएको कारणले गर्दाखेरि यो सफल हुन्छ भन्ने हो क्या। त्यो त एउटा पर्टिकुलर एउटा क्रिकेट खेलको लागि त हो, त्यहाँ फुटबल खेल्नु मिल्दैन थियो होइन, खालि क्रिकेटको लागि मात्रै हो क्या त्यो भनेको चाहिँ।
एकदमै। हो,
त्यो पनि एउटा नेपालको बनिएको भएदेखि त यसरी सही तरिकाले बनेको भए त नेपालको एउटा क्रिकेटको लागि एउटा योगदान हुनसक्थ्यो।
एकदम। हो,
तर मैले भने त्यो सुरुमा जन्मिँदै गलत तरिकाले बजेट ल्याउने, खाने होइन, दाताहरूबाट माग्ने, खाने, आखिर त्यस्तै त देखियो होइन।
हो,
अहिले पनि सुनिन्छ धुर्मुर सुन्तलीको 13 आनामा घर छ अरे होइन, स्विमिङ पुल सहितको भने के कति सत्यता हो होइन।
हो,
तर जे जतिले बयान गर्नुभएको छ, अस्ट्रेलियामा जाँदाखेरि फन्ड राइजिङ गर्नु जाँदाखेरि धुर्मु सुन्तली नै होइन पैसा दिनु गएको मान्छे पनि त्यो हालत देखेर उसले चाहिँ पैसा मैले फर्काएर ल्याएँ भन्ने त्यस्तो भिडियोहरू पनि हामीले हेऱ्यौँ होइन।
हो,
र थुप्रै ठाउँमा जाँदाखेरि अनि हिजो धुर्मु सुन्तली के थियो अनि केही समय उनीहरूको होइन हरेक लाइफस्टाइल चाहिँ कसरी चेन्ज भयो भन्ने कुरो छ नि त, त्यहाँ कसरी चेन्ज भयो त। तर यहाँ हर्का साम्पाङले 1 रुपियाँ उठा खाएको छन् त, गोजीमा राखेका छन्, सबै कुरा एउटा पारदर्शिता समिति बनाइदिएको छ होइन, समितिको माध्यमबाट सबै काम भइरहेछ। अनि जग्गा बैना भई हुँदैछ, कसैको पुरै चुक्ताइ गरिसकियो होइन, काम भइरहेछ नि त।
हो, हो, पक्कै पनि एकदमै।
अनि यसरी चाहिँ शङ्का गरिदिने त्यो चाहिँ कस्ता व्यक्तिहरूले गर्छन् भने जो यो प्रोजेक्ट चाहिँ सक्सेस नहोस् भन्ने व्यक्तिहरू पनि छन् नि त, किनकि समाजमा त धेरै किसिमका मान्छेहरू हुन्छन् होइन।
हो,
अनि त्यो कारणले गर्दाखेरि त्यस्ता अभिव्यक्तिहरू आउँछ होइन, त्यसमा हामी डगमगाउनु हुँदैन, हामी सबै एकजुट हुनुपर्छ।
जस त्यस्ता पक्कै। र त्यसै गरी अब धेरैलाई नै थाहा छ यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण चाहिँ कति जग्गामा अब निर्माण हुँदैछ भन्ने धेरैलाई नै थाहा छ र कतिलाई थाहा छैन कतिमा निर्माण हुँदैछ, त्यो चाहिँ एरिया चाहिँ कति?
अब अहिले ठ्याक्कै एरिया भन्नु मिल्दैन अहिले, किनभने जग्गा प्राप्ति भइसकेको छैन।
ओहो,
जम्मा त्यहाँ जग्गा चाहिँ जुन हामीले हेरेको जग्गा चाहिँ होइन सबै गरेर 36 कट्ठा होला होइन, 36 कट्ठाको एरिया हुन्छ।
36 कट्ठा।
तर त्यो सबैमा बनिने होइन, त्यहाँ ओपन स्पेसहरू राख्छौँ होइन, पार्क जस्तो पनि हुन्छ, त्यहाँ ग्रिनेरीहरू बनाउँछौँ।
ओहो, ओ पक्कै पक्कै।
त्यही भएर त्यो स्ट्याचुको लागि मात्रै त धेरै जग्गा चाहिँदैन, अरू थुप्रै त्यहाँ मल्टिकल्चरको पनि छ नि त, त्यहाँ फेरि मल्टिकल्चरको छ क्या त्यहाँ।
भनेपछि यो सबै हो पक्कै एकदम एकदम।
अब मान्छेले भन्छ यो सुम्निमा पारो भन्छ राई र लिम्बूको मात्रै भन्छ कि होइन क्या, त्यहाँभित्र मल्टिकल्चर हामीले राख्दैछौँ क्या।
ओ पक्कै।
अब सबैको त्यत्रै त्यत्रै स्ट्याचु त बनाउन सकिँदैन होइन, तर सबैको त्यहाँनिर मल्टिकल्चर हामी गर्दैछौँ होइन, त्यो चाहिँ बुझिदिनु होला
हो। र यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण चाहिँ कति वर्ष या कतिको छ यो चाहिँ प्रोजेक्ट तपाईँहरूको चाहिँ कतिसम्ममा चाहिँ सम्पन्न गर्ने खालको योजनाहरू छ दाइ?
होइन। यो बहुवर्षीय नै हो, किन ठुलो योजना हो। अनि अर्को चाहिँ के छ भने अब बजेटको भए चाहिँ यतिमा ठ्याक्कै बनाउने भन्ने कुरो होइन हुन्छ।
हो, हो,
यो त अब दाताहरूकोले दिएको भरमा बनिने हुनाले टेन्टेटिभ यति लाग्नु सक्छ भनेर डिपिआरमा चाहिँ हाम्रो खुल्छ होइन।
हो, यत्तिको भन्ने छैन।
तर अब कहिलेसम्म बनाइसक्ने भन्ने कुरो नै आएन, जति हामी लाग्यौँ होइन त्यति छिटो बन्छ।
त्यो छैन। त्यति छिटो हो।
अब हामी ढिलो होइन अल्छी गरियो भने चाहिँ अनि किन छिटो बनाउनु पर्छ भनेर भनेको भने यदि त्यो बन्यो भने धरानको पर्यटनलाई ठुलो सपोर्ट गर्छ है त्यसले।
भनेपछि सहयोगी दाताहरूले जति छिटो गर्नुहुन्छ त्यति हो छिटो भन्ने। हो हो एकदम।
अहिले भइरहेको भन्दा यति जब 2 कट्ठामा बनाएको रोजगारले त कति चेन्ज ल्याइसक्यो भनेपछि यो अनि हामीले 2 वर्षमा बनाइदिएको भए त्यो हाम्रो 2 महिनाको स्रोत त गुम्थ्यो नि त, अथवा 2 वर्षकै स्रोत गुम्ने रहेछ नि त होइन।
हो पक्कै। हो हो पक्कै एकदम
हो त्यो भएर जति छिटो बनाइयो त्यति नै स्थानीय सरकारलाई, धरान उपमहानगरपालिकालाई त्यो स्रोत बन्ने भएको हुनाले यो छिटो सम्पन्न गर्नुपर्छ भन्ने हाम्रो
त्यति फाइदा। हो पक्कै। र त्यसै गरी अब यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि लगानी धेरैमा अब हुँदैछ होइन, तपाईँहरूले के छ सरकारलाई पनि यसो अलिकति केही माग्नु भएको भए बजेट के थियो कस्तो, त्यसमा तपाईँहरूको के छ?
यस्तो छ। सरकारलाई चाहिँ नमस्ते गर्नुपर्छ, बुझेर दिँदैन नि त। अब ल तपाईँहरूको यो योजना रहेछ भनेर ड्याममै दिए त ठिकै हुन्थ्यो। अब दुनियाँ प्रोसेस छ क्या सरकारी बजेट भन्ने बित्तिकै।
ओहो
अनि सर्वप्रथम त ढोग्नुपर्छ, ढोगेर पनि अब हुँदैन होइन।
हो
अब खुट्टामा ढोगेर भएन, अरू ठाउँमा ढोग्नुपर्ने हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि त्यो ढोगिराख्नुभन्दा बरु हामी आफै उठाउँ होइन, गरौँ। भोलि राज्यबाट लियो भने दुनियाँ शर्तहरू हुन्छ होइन, हिसाबले भने आफ्नै हिसाबले सञ्चालन गर्न सकिन्छ।
ओ भनेपछि यो चाहिँ सबै मागेरै अब निर्माण हुने हो, मागेरै, सहयोग मागेरै दाताहरूसँग।
शून्य पारुहाङ सबै मागेर भन्नाले सहयोगबाट, दाताहरूको सहयोगबाट।
ओहो, धरानमा चाहिँ जति अब विकास हुँदैछ हुनेवाला छ सबै के दाताबाट खालि मागेरै मात्रै हो?
त्यस्तो नि त, सरकारले दिँदैन त अनि माग्नु परेन त, दाताहरूसँग बनाउनु त पऱ्यो होइन। अब बेहाल छ स्थिति। अब यो ठाउँमा हामीले दाताहरूलाई नमागेर नबनाएको यो त हिजो जस्तै हुन्थ्यो नि त।
पक्कै पक्कै एकदम।
यो किन राम्रो भयो भन्दा त दाताहरूले सहयोग गर्नु भएर हो नि त। त्यो भएर दाताहरू पनि यो मानेमा खुसी हुनुहुन्छ, उहाँले दिनुभएको सहयोग 100% लगानी भएको छ भन्नेमा उहाँहरू कन्भिन्स हुनुहुन्छ क्या।
ओ पक्कै।
अरूले जे जति नै भने पनि त्यो भएको कारणले गर्दाखेरि अब सुम्निमा पारुहाङ पनि उहाँले गर्नुहुन्छ। अथवा थुप्रै अरू छ, हामी त प्रोजेक्टहरू नि एकदम क्युमा छ नि त। अब विजयपुर दरबारको हामीले त्यसमा पनि चासो राख्दैछौँ होइन, त्यसलाई पनि। तर अब अहिले भइसकेको कुरोहरूलाई त पहिला पूर्णता दिनु पऱ्यो नि त। त्यस पछाडि अब हामी धरानमा भएको थुप्रै चिजहरूलाई हामी एड्रेस गर्छौँ, अब हामीले सक्ने जति है।
ओ सक्ने
फेरि ठुल्ठुलो अब त नसकिएला, हामीले गर्न सक्ने चाहिँ अब आफै गर्ने हो, सकिन्छ पनि।
पक्कै पनि। एकदमै धन्यवाद दाइलाई जानकारीको लागि। र अन्तिममा जाँदा जाँदा सम्पूर्णलाई के भन्न चाहनुहुन्छ अहिलेसम्म तपाईँलाई हेरेर बस्नुहुने सम्पूर्ण दाताज्यूहरूलाई?
सम्पूर्ण मलाई हेरेर अथवा हाम्रो अभियानलाई हेरेर बस्नुहुनेहरूलाई अब विशेष गरी त आर्थिक दाताहरूलाई एकदम हार्दिक नमन गर्न चाहन्छौँ र श्रमदाताहरूलाई हार्दिक नमन गर्न चाहन्छौँ। दाता र श्रमदाता र आर्थिक दाता बिना यो यत्रो योजनाहरू अधुरै हुन्थे होइन। त्यो भएको कारणले गर्दा उहाँको ठुलो योगदान छ। त्यसै गरी मिडियाकर्मीको सबैको योगदान छ। हुँदा हुँदै पनि हामी सबै व्यस्त छौँ होइन, सबै व्यस्त छौँ। व्यस्त हुँदा हुँदै पनि यो आउने वैशाख 21 गते मनसरा यसरी गइदिनु होला।
मनसरा हेर्न जानको लागि नभुल्नुहोला। हस्, thank you, धन्यवाद।
किनभने जारी जत्तिकै होइन, जारीकै डाइरेक्टरले बनाउनु भएको जारी जस्तै कथावस्तु होइन, एकदम अर्ग्यानिक छ मनसरा।
ओहो मनसरा, हस्, thank you.
एकछिन दाइ।
र दर्शकवृन्द, अहिले चाहिँ हाम्रो राम प्रसाद राईज्यूले सबै जानकारी दिइसक्नु भएको छ यो झाँक्री दहमा अब थप कामहरू के के हुँदैछ भन्ने विषयमा र त्यसै गरी सुम्निमा पारुहाङ प्रतिमा निर्माणको विषयमा पनि जानकारी दिनुभएको छ। सो अहिलेसम्म उमा अनलाइन टिभी हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा त झनै धेरै धन्यवाद। र अहिले चाहिँ झमक्कै रात परेको हुनाले गर्दाखेरि म पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। म उमा चामलिङ राई, हस्त नमस्कार। फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै हस्त नमस्कार।